सामान्यतया लोकतन्त्रमा उम्मेदवारी दर्ताको र फिर्ता सम्बन्धी विधि हुन्छ। यो विश्वव्यापी मान्यता हो। संसदीय पद्धतिमा विश्वास गर्ने कङ्ग्रेस र कङ्ग्रेसका सदस्य त्यसमा विश्वास गर्छौँ। त्यसैले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयबाट हस्ताक्षर गर्ने साथीहरूको हस्ताक्षर शनाखत गराइएको भए, शनाखत गरेको बेलामा कुनै साथीले फिर्ता गर्नुभएको भए, मेरो हस्ताक्षर होइन भनेको भए निर्वाचन आयोगले त्यसलाई नगरेको भन्ने बुझ्ने हुन्थ्यो। अथवा विशेष महाधिवेशन माग गर्दै गर्दा 90 दिनभित्रमा विशेष महाधिवेशन गरिसक्नुपर्ने भन्ने बाध्यात्मक व्यवस्था भित्रको त्यो 90 दिनभित्रमा चाहिँ मेरो हस्ताक्षर फिर्ता है भनेर कसैले भनेको भए त्यसलाई गणना हुन्थ्यो। त्यसरी गणना गरेको सङ्ख्या 29 हो। विशेष अधिवेशन चलिरहेको बेलामा पनि फिर्ता लिएको भए, किनभने 90 दिन कटेर पनि हामी 2 दिन थप गयौँ, त्यो बेलामा पनि तपाईँको फिर्ता भएको भए त्यसलाई फिर्ता भन्न मिल्थ्यो। त्यसैले यो संसदीय पद्धतिमै हामी विश्वास गर्दैनौँ। दर्ताको कहिले हो, फिर्ताको कहिले हो भन्ने गर्दैनौँ। प्रक्रिया सुरु हुन्छ, प्रक्रिया समापन हुन्छ। त्यस पछाडि गाउँ फर्किसकेको कोही साथीको नाम चाहिँ अचानक हस्ताक्षरको रूपमा फिर्ता भनेर आउँछ भने त्यसलाई मैले धेरै टिप्पणी गर्न चाहन्न, तर त्यो युक्तिसङ्गत बिल्कुल होइन। यो कपोलकल्पित छ, पूर्णतया खारेजयोग्य छ र म आज नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको तर्फबाट त्यो खारेज गरिएको भन्ने जानकारी पनि गराउनका लागि म आएको छु। स्मरण रहोस्, जम्मा 29 जना साथीहरूले फिर्ता गर्नुभएको थियो।